ल साथी हो, अब म आज मन्डे क्लास जाँदैछु। आज हाम्रो प्रेजेन्टेसन छ। अब प्रेजेन्टेसनमा चाहिँ अब यही लजिस्टिक्स र सप्लाई चेनको विषयमा एउटा रिसर्च पेपरको रिभ्यू र समरी लेखेर प्रेजेन्टेसन बनाउनु पर्ने थियो। अब हिजो गरियो त्यो काम पनि। अब कति 45 मिनट अगाडि चाहिँ हाम्रो मिटिङ छ टिमसँग, अनि त्यसपछि we'll have a presentation. अब यस्तै छ, अब खै कुन विषयमा कुरा गर्ने के नगर्ने होइन, अब आफू भनेको जे छ त्यसमै चलिरहेछ। अब यसो मिलाएर आज कस्तो राम्रो वेदर छ, फेरि यस्तो मिठो घाम लागेको छ, गर्मी न धेरै चिसो, ठिक्कको हावा पनि सरर चलेको, घाम पनि टक्क लागेको, कस्तो मजाको है। यो फेरि यो वेदर मौसम चाहिँ जर्जियामा कस्तो अनप्रेडिक्टेबल छ भने अब अहिले यस्तो मजाको घाम लागिरहेछ है, एकछिनपछि यहाँ पानी पर्न पनि सक्छ, अनि एकैछिनपछि चिसो हुन नि सक्छ। अलिकति चाहिँ अनप्रेडिक्टेबल छ यहाँको वेदर, जे नि हुनसक्छ। बट अब समर आउन लागेको भएर चाहिँ अब पानी नै चाहिँ अहिले नपरिहाल्ला, नत्र हिजो चाहिँ फेरि बिहान 9 बजेसम्म हावा हुरी सर यसरी चलेको थियो कि, अनि फेरि दिउँसो हुँदाखेरि त सन्नाटा पुरै। यस्तै छ यहाँको वेदर चाहिँ। बट मलाई मनपर्छ हेर्नु। आम्मा, यो रुखको पात चाहिँ विन्टरको के अरे स्प्रिङ आएपछि विन्टर अगाडि यस्तो पहेँलो कलरको हुन्छ, कस्तो हेर्न मजा आउँछ क्या। अनि त्यसपछि त्यतातिरको त्यो साइडको रुखहरू पनि उस्तै हो, यस्तो फ्लावर, यस्तो मिठो पिङ्क फ्लावर, पर्पल फ्लावर है, कस्तो राम्रो छ। यो चाहिँ हाम्रो लाइब्रेरी कलेजको, यसो पढ्नु पऱ्यो भने ग्रुप प्रोजेक्टहरूमा अथवा मिटिङहरू गर्नु पऱ्यो भने लाइब्रेरीमा आयो पढ्यो। म चाहिँ खासै धेरै लाइब्रेरीमा आएर पढ्दिनँ, बट पढ्नुपर्ने चाहिँ हो, आफ्नै काम धेरै हुन्छ, आएर यहाँ पढ्ने फुर्सद धेरै भइरहेकै हुँदैन मेरो। अब त्यो चाहिँ बिजनेस स्कुल हाम्रो कलेजको, धेरै जसो इकोनोमिक्सको क्लासहरू हाम्रो भइरहन्छ, business related finances, accounting, supply chain management, project म्यानेजमेन्टहरू। कुनै कुनै कोर्स चाहिँ इन्जिनियरिङ स्कुलले पनि कोल्याब गरेको छ बिजनेस स्कुलसँग, स्पेसल्ली 400 र 300 लेभल कोर्सेस। त्यो चाहिँ इन्डस्ट्रियल इन्जिनियरसँग रिलेटेड, जस्तै मैले लिएको, किन भन्दा इन्डस्ट्रियल एनर्जीले चाहिँ इन्जिनियरले म्यानेजमेन्ट साइडमा पनि काम गर्नुपर्ने हुन्छ। त्यही भएर नेक्स्ट इयर मैले प्रोजेक्ट म्यानेजमेन्ट लिँदैछु, अब त्यही बिल्डिङमा गएर पढ्छु। छ त्यो चाहिँ गर्जी भन्छ, गर्जी साइन्स सेन्टर। त्यहाँ चाहिँ स्पेसल्ली बायोलोजी स्टुडेन्टहरू, केमिस्ट्री स्टुडेन्टहरू, बायोकेमहरू, बायोमेडहरू स्टुडेन्टहरूको क्लासेसहरू धेरै भइरहेको छ। कुनै कुनै बेला फिजिक्स क्लास पनि भइरहन्छ। अब त्यो चाहिँ डिपेन्ड गर्छ, क्लास यदि चाहिँ इन्जिनियरिङ बिल्डिङमा पाएन भने प्रोफेसरहरूले कहिलेकाहीँ स्केड्युल मिलाउँदाखेरि यहीँ पढाउनुहुन्छ। स्पेसल्ली धेरैजसो मर्सरको डक्टरहरू जुन मेडिकल स्कुल छ यहीँ नजिकै, यसकै पर पारिपट्टि छ, त्यहाँ चाहिँ यही गर्जी साइन्स सेन्टरकै विद्यार्थीहरू धेरै जसो जान्छन्। किन भन्दा उनीहरूको चाहिँ यो फर्स्ट सेमेस्टरदेखि लास्ट सेमेस्टरसम्म यही बिल्डिङमा टाइम स्पेन्ड हुन्छ म्याक्सिमम् क्लासेसहरू। अब गरिसकेपछि यस्तो भ्यू छ यहाँको, यही भयो लाइब्रेरीको पछिल्लोपट्टि साइड, यो चाहिँ गर्जीको पछिल्लोपट्टि साइड। कस्तो राम्रो भ्यू छ क्या युनिभर्सिटीको, यस्तो मन पर्दैन मलाई हाम्रो युनिभर्सिटीको यो भ्यूहरू चाहिँ, यस्तो राम्रो आर्किटेक्चरहरू पनि यो बिल्डिङको एकदमै राम्रो छ क्या। ल भिडियो पनि राम्रो आएको छ। अब एडिटिङ गर्ने फुर्सद छैन, अब कम्प्युटर हालेर फेरि पोर्ट्रेट मोडमा खिचेको छु, टक्क लाएर यसरी खिचेपछि त अझ राम्रो देखिन्छ होला है। आमा, यसरी देखेपछि कस्तो राम्रो भिडियो आयो भन्ने हुन्छ होला। किन भन्दा अब यो त ल्यान्डस्केपमा पनि हुन्छ। आज वेदर लाइट्सहरू पनि राम्रो छ। ल ल, अब यो चाहिँ हाम्रो विलेट, यसमा चाहिँ धेरैजसो कम्प्युटर साइन्सका विद्यार्थीहरू कम्प्युटर साइन्स रिलेटेड कोर्सहरू गरेर हुन्छन्। यो चाहिँ हाम्रो इन्जिनियरिङ बिल्डिङ, होइन यो के अरे त्यो चाहिँ इजिसी भन्छ, इन्जिनियरिङ बिल्डिङ हो। यो चाहिँ इन्जिनियरिङ एन्ड साइन्स बिल्डिङ भन्छ क्या। यसमा चाहिँ धेरै जसो फिजिक्सका क्लासेसहरू, टेलिकम्युनिकेसन्सका क्लासेसहरू, कम्युनिकेसन्सका, टेक्निकल कम्युनिकेसन्सका क्लासेसहरू हुन्छ भने मेरो मेजोरिटी अफ क्लासेस चाहिँ यही दुईवटा बिल्डिङमा हुन्छ। त्यहाँ चाहिँ मेरो सबैभन्दा बढी क्लासेस हुन्छ। अहिले म त्यही क्लासमा जाँदैछु। Thank you. ल, अब आज घाम यस्तो मजा लागिरहेछ। यो चाहिँ यही गर्जी साइन्स सेन्टरको ब्याक। त्यहाँनिर चाहिँ स्विङ छ क्या, पिङ। मलाई त्यहाँ टाइम स्पेन्ड गर्न यस्तो मजा लाग्दैन त्यो पिङमा। अहिले मैले भनेको मेडिकल स्कुल त्यहाँ छ, मेडिकल स्कुल। अब यहाँ चाहिँ गाडी गइरहेछ, गाडीलाई बाटो जान दिउँ। त्यसपछि हाम्रो युनिभर्सिटीमा चाहिँ 10 माइल्स पर धेरै फास्ट जान मिल्दैन। इन्जिनियरिङ बिल्डिङ यो चाहिँ। ल, यहाँबाट यहाँ धेरै जसो फिजिक्स क्लासेसहरू हुने गर्छ भने हाम्रो मेडिकल स्कुल त्यता ठ्याक्कै त्योनिर मेडिकल स्कुल। एउटा भन्नै बिर्सेछु, त्यहाँनिर चाहिँ एमआइसी भन्ने छ, मर्सर इनोभेसन सेन्टर। विद्यार्थीहरूको यसो गर्नको लागि अथवा पर्सनल प्रोजेक्टमा उनीहरूले चाहिँ काम गरिरहेछन् धेरै भने विद्यार्थीहरू चाहिँ त्यहाँ गएर पनि प्रोफेसरहरूसँग एउटा रुम मागेर पर्सनल्ली काम गर्न पनि मिल्छ, यदि आफ्नै छुट्टै म गर्छु केही गर्छु भन्ने हो भने चाहिँ। ल, इन्जिनियरिङ बिल्डिङको म चाहिँ ब्याक साइडबाट इन्टर गर्दैछु। यो त्यही अघिकै साइन्स एन्ड इन्जिनियरिङकै बिल्डिङ भइहाल्यो। अब टक्क लगाएर ल ल ल साथी हो, अब पछि कुरा गरौँला है त। म चाहिँ बाई बाई। अब केही भेट्टाएँ, केही कुरा गर्नु पऱ्यो भने फेरि आउँला नि, के छ र। ल।